रास्वपा केन्द्रीय सदस्य पदको निर्वाचनमा 76.67% मत खस्यो। विद्यालयको छतबाट लडेर बालिकाको मृत्यु। सुकुम्बासी भन्छन् सरकारले व्यवस्थापन नगरे पुरानै ठाउँमा गएर छाप्रो हाल्छौं। उमेर नपुग्दै विवाह गर्ने किशोर किशोरीलाई जरिवाना मात्रै। काठमाडौँबाट 24 जना बंगलादेशी पक्राउ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत पहिलो चरण भएको केन्द्रीय समिति पदका लागि 76.67% मत खसेको छ। कुल प्रतिनिधि 3859 रहेकोमा पहिलो चरणमा 2959 मत खसेको महाधिवेशन मिडिया कोअर्डिनेटर पार्टीका निवर्तमान प्रवक्ता मनिष झाले बताए। 99 केन्द्रीय सदस्यका लागि 379 उम्मेद्वार छन्। प्रवासबाट 40 र महाधिवेशन स्थलमा भएको विद्युतीय मतदानमा 2959 मत खसेको थियो। यसअघि आयोगले महाधिवेशनका लागि 4311 प्रतिनिधि चयन भएको जानकारी दिएको थियो। यस हिसाबले हेर्दा 1352 प्रतिनिधि मतदानमा सहभागी नै भएनन्। केन्द्रीय सदस्यका लागि भएको मतदानको परिणाम 3 घण्टाभित्र सार्वजनिक गरिने रास्वपा निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले जानकारी दिए। सभापतिमा रवि लामिछाने मंगलबार नै निर्विरोध भइसकेका छन्। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह निश्चित छन्। रास्वपा विधानमा 51 सदस्यलाई केन्द्रीय समितिमा सभापतिले मनोनित गर्ने अधिकार दिएको छ। सोही प्रक्रियाबाट केन्द्रीय सदस्य हुँदै पदाधिकारी बन्ने लाइनमा रहेका नेताहरूले उम्मेदवारी दिएका छैनन्। नेताहरूलाई समायोजन गर्न सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्य र पदाधिकारी संख्या बढाइएको हो। रोल्पामा विद्यालयको छतबाट लडेर एकजना बालिकाको घटनास्थलमै मृत्यु भएको छ। लुङ्गे गाउँपालिका 2 सिरपकी 5 वर्षीय समीक्षा नेपालीको घटनास्थलमै मृत्यु भएको घटनास्थल पुगेका जिल्ला प्रहरी निरीक्षक विष्णु श्रेष्ठले बताए। उनी स्थानीय धनबहादुर नेपालकी छोरी हुन्। सिरप स्थित गोकुल माध्यमिक विद्यालयका शिशु कक्षामा अध्ययनरत समीक्षा भवनको 3 तले छतमा खेल्दै गर्दा बिहान 9:25 बजेतिर अन्दाजी 40 मिटर मुनि लड्न पुगेकी थिइन्। अचेत अवस्थाकी समीक्षालाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर लैजाने क्रममा बाटोमै मृत्यु भइसकेको ठानेर फिर्ता ल्याइएको थियो। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे थप अनुसन्धान हुने उनले जानकारी दिए। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले स्थायी बसोबासको व्यवस्था नगरी हटाउन खोजिएको भन्दै विरोध जनाएका छन्। उनीहरूले स्थायी विकल्प नदिई होल्डिङ सेन्टरबाट निकालिएका पुरानै स्थानमा फर्कन चेतावनी दिए। बिहिबार किर्तिपुरको राधास्वामी सत्यसंघमा बसिरहेका पीडितहरूले संयुक्त प्रेस विज्ञप्ति निकाल्दै आफूहरू 2 महिना अघि अस्थायी होल्डिङ सेन्टरमा राखिएको भए पनि सरकारले स्थायी बसोबासको लागि ध्यान नदिएको बताएका छन्। सरकारले गत वैशाख 12 गतेदेखि काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउन सुरु गर्दा 15 दिनका लागि अस्थायी रूपमा आश्रयमा राख्ने र 60 दिनभित्र स्थायी बसोबासको व्यवस्था गर्ने आश्वासन दिएको थियो। पीडितहरूले होल्डिङ सेन्टरमा आधारभूत सेवा सुविधा र खानपान सहित बसोबासको ठिक नभएको बताएका छन्। साथै उनीहरूले जिल्ला प्रशासन काठमाडौँको असार 9 गते जारी गरिएको सूचनामा असार 12 गते भित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिँदै प्रति परिवार 25,000 रुपियाँ उपलब्ध गराएर आफै बसोबासको व्यवस्था गर्न भनेको प्रति पनि आपत्ति जनाएका छन्। विज्ञप्तिमा उनीहरूले 5 बुँदे माग गरेका छन्। सरकारले उमेर नपुगेका किशोर किशोरीले आफू खुसी गर्ने विवाहका कारण हुने कसुरमा सजायको मात्रा घटाउने गरी कानूनको प्रस्ताव गरेको छ। कानून मन्त्रालयले मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्ने क्रममा उमेर नपुगी विवाह गर्ने बापत हुने सजायको व्यवस्था परिमार्जन गर्न प्रस्ताव गरेको हो। विधेयकमा प्रस्तावित व्यवस्था अनुसार 18 वर्ष कम उमेरमा विवाह गर्ने र गराउने माथि हुने सजाय यथावत रहनेछ। तर 18 वर्ष पुरा भएर 20 वर्ष नपुगेका किशोर किशोरीबीच विवाह भए कैद हुने व्यवस्था हटाइएको छ। प्रस्तावित व्यवस्था अनुसार 18 देखि 20 वर्षका किशोर किशोरीले विवाह गरेमा 25 देखि 50,000 रुपियाँ जरिवाना हुनेछ। उनीहरूलाई कैद हुने छैन। आपसी मन्जुरीमा विवाह गरेमा उनीहरूले अनुसन्धान अधिकृतहरूसँग समक्ष हामी 20 वर्ष नपुगेसम्म अलग अलग बस्नेछौँ भनी मन्जुरीनामा गरेमा मुद्दा समेत चल्ने छैन, जसबाट उनीहरूले जरिवानाको झमेला समेत बेहोर्नु पर्ने छैन। सीतापाइला, डल्लु लगायतका क्षेत्रबाट प्रहरीले 24 विदेशी नागरिकलाई पक्राउ गरेको छ। पासपोर्ट नभएका पर्यटक भिजाको अवधि सकिएका 24 विदेशी नागरिकलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताए। पक्राउ पर्नेहरू सबै बङ्गलादेशी नागरिक हुन्। उनीहरू कपडा कारखानामा काम समेत गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूलाई अध्यागमन विभागमा बुझाइसकेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।